यो तपस्या गरी सिद्ध प्राप्त गरेको ठाउँमा 1008 स्वामी विवेकानन्द सरस्वती महाराज, 1008 स्वामी ज्ञानन्द सरस्वती महाराजजीको आज्ञा अनुसार हामीले आपचौरी पौवा सम्पन्न गरियो र गुरु महाराजजीको आज्ञा अनुसार फेरि यहाँ हामीले 50,000 लिटरको 50 घन मिटरको टङ्की आवश्यकता भएको हुनाले अब यो आँपचौरीको मात्रै नभएर सम्पूर्ण दिब्रुङप्रति विशेष चासो राख्ने हुने, गुरुप्रति चासो राख्नुहुने सबैलाई अनुरोध गरेर आज अब यो टङ्कीको शुभारम्भ गर्ने कार्यक्रम हुँदैछ। यसमा हाम्रा आदरणीय हाम्रा यो पौवा पनि निर्माण गरिदिनु भयो, हाम्रा ठेकेदार साहबलाई पनि यहाँ बोलाइएको छ। उहाँले निकै राम्रो किसिमबाट यहाँ हाम्रो पौवा निर्माण गरिदिनु भयो। त्यसै गरेर यहाँ हाम्रा गुरु भक्तहरू पनि यहाँ आउनुभएको छ। उहाँहरू सबै आफ्नो आफ्नो परिचय आफै दिएर यहाँ यो टङ्कीमा
म रविलाल अर्याल, अब सराङ, हाल मणिग्राम।
सराङ मणिग्राम गुरु भक्त गुरु परमानन्दजीको चेला, त्यस्तै गरेर हजुर
म तोयनाथ अर्याल, हाल नवलपरासी भुता र म यहीँको चाहिँ स्थानीय गुरुभक्त।
स्थानीय गुरु भक्त।
अहिले देब्रुङकै पुरानो बासी परियो। अहिले हालमा यसो चर्न रुबन्देहीतिर झऱ्यो भए पनि माया धेरै यहीँ गुरुकै छ। अब यो हाम्रै आश्रममा अब हाम्रा साथीहरूले हाम्रा पूर्वजै हुन् यिनीहरू। अब आँपचौरी पौवा भन्ने पुरानो पनि धेरै ठुलो इतिहास थियो। अहिले आएर नयाँ पनि निर्माण गर्नु, धेरै राम्रो काम गर्नुभएको छ। हमा हैसे हस्ते मिलाएर हामी सबै अगाडि बढ्ने गुरु कृपा हामी सबैलाई रहिरहोस्, यही छ मेरो शुभकामना। हरिओम हरिओम।
अब यतै बसाइ यतै सार्न पर्यो।
बसाइ त यतै हो, अब रुद्रेर म सँगै हो फेरि।
अब हाम्रा सँगै अब सँगै बसौँला यहीँ दिब्रुङमा। ल हाम्रा अध्यक्षजीले आफ्नो अब कुराकानी राख्न पर्यो, आफ्नो सबैलाई परिचय पनि दिनुहोस्।
हजुर, म भागीरथ खरेल, म यहीँ आप्चौरवासी हो र हामी यो पौवा पुनर्निर्माण समितिको अध्यक्ष पनि हो। त्यो सम्पन्न गरेर फेरि हामी यहाँ एउटा टङ्की गुरुको आज्ञा अनुसार यो पौवालाई, यो आश्रमलाई पानीको आवश्यकता पर्ने यहाँ एउटा ठुलो रिजर्भ टङ्की 50,000 लिटरको टङ्की बनाउने भनेर गुरुको आदेश अनुसार फेरि हामी यहाँ बनाउन सुरु गर्दैछौँ। आज हामी अब यो ठेदारसित यहाँ आएर यो नापझाप गर्ने अनि अब यो कामलाई अगाडि बढाउने गर्दैछौँ र यसमा सबैजनाले जतिजनाले यहाँ देख्नुहुन्छ भेट्नुहुन्छ तपाईँहरूको सबैको हामी आशावादी छौँ। सिधो आएर घैला भर्ने हो, जति सकिन्छ यथाशक्य चाहिँ आफ्नो दान गरेर यो हाम्रो कार्यक्रमलाई सफल गरिदिनु हुन म अनुरोध गर्छु।
आफ्नो परिचयसहित आफ्नो केही कुरा राख्नुहोस्। पानी टङ्की बनाउन थालेका छौँ हामीले, होइन? अब यो सबै आँपचौरीको मात्रै नभएर सबैको हो। हाम्रो उपाध्यक्षजी।
अब आँपचौरी पौवा सम्पन्न भएर उद्घाटनको बेलामा पानीको आवश्यक छ, यहाँ पानी सङ्कलन गर्ने ठाउँ भएन भन्ने गुरुको आशय भएको हुनाले गुरु आशय अनुसार पौवा आँपचौरी बने पनि यो टङ्की आँपचौरी नभएर देशव्यापी सबैको बनाउने भन्ने गुरुको पनि चाहना, हामीहरूले पनि सबैको बनाम भनेर बनाउन आँपचौरी समिति पौवा निर्माण समितिले नै समितिको अगुवामा नै बनाउने, समिति अर्को पुनर्गठन नगर्ने, तर यसमा रकम सबैको पारेर बनाउने, 50,000 घन लिटरको टङ्की बनाउने भन्ने गुरुको आज्ञा अनुसार आज हामी यो ठाउँलाई हेर्ने, अब कुराकानी गर्ने। हाम्रो पौवा निर्माण गर्नुभएको दिलबहादुरजीले राम्रो गरेर सुसम्पन्न गरेर हामीलाई पौवा बुझाइदिनु भयो। अब यो पानी टङ्की पनि त्यस्तै गरेर बुझाइदिनुहुन्छ, उहाँ यहीँको बासिन्दा भनेर हामी फेरि यो यसमा आएका छौँ। यसमा सहभागिता हुने भयौँ, नभएकाले पनि यही भिडियो सुनेर यो पानी टङ्कीमा सहभागिता हुन इच्छा भएमा यही समितिलाई सम्पर्क गर्नुहोला। यो धर्मशाला हो, सबैको धेरै थोरै पैसो परेर यो टङ्की निर्माण गर्ने हो। हामीसँग टङ्की निर्माण गर्ने रकम पुगेको छैन, सुरुवात गरेका छौँ। यही सन्देशद्वारा सबै सहभागिता हुनुहुन्छ।
र सबैको यो धर्मशालामा योगदान हुनेछ भनेर हामीले सुरु गर्न थालेका छौँ। हस्,
समितिका सदस्य
म लेखनाथ अर्याल, अब यही पौवा निर्माण समितिको म एक सदस्य पनि हो र आज यो टङ्कीको विषयमा सबै हामी यहाँ आएर उपस्थित भएका छौँ। अब हजुरहरूको सहयोगको हामीहरूले सबै पुरा आशा राख्दै त्यही अब निर्माण कार्य सुरु गर्ने हाम्रो अनुरोध छ। धन्यवाद।
ल धन्यवाद।
त्यो लामो भए काटेर बनाउने।
म पनि यो पौवा निर्माण समितिको सचिव भएर पौवा निर्माण सम्पन्न गराइयो। गुरु आज्ञाले, गुरुको कृपाले। हामीलाई त बहुत डर लागेको थियो, अब आँपचौरले मात्रै त्यत्रो 1 करोडको योजना कसरी सम्पन्न गर्न सकिन्छ भन्ने थियो। तर गुरु कृपा यस्तो रहेछ, हामीलाई कहीँ गएर पनि हामी जहाँ जान्छौँ त्यहाँ एकदम गुरुको भक्तिभावले गर्दाखेरि पौवा निर्माण गर्नमा सबैबाट सहयोग प्राप्त भयो। अब पौवालाई पनि र आश्रमलाई पनि पानीको आवश्यकता भएको हुनाले गुरुको आज्ञा अनुसार नै अब हामीले यहाँ अब टङ्की निर्माण गर्न गइरहेका छौँ। यो टङ्की सबैको हो र आँपचौरीको मात्रै होइन। र अहिलेसम्म हाम्रो लगभग 10-11 लाख रुपियाँ जति सबैबाट उठिसकेको छ र यसलाई हाम्रो लगभग 15, 18, 20 लाखको लगभग योजना छ हाम्रो। त्यसमा अब सबैको यसमा यो जलदान हो, जलदानमा सबैको सहभागिता प्राप्त होस् भन्ने हामी आकांक्षा र अनुरोध गर्न चाहन्छौँ। र यो भिडियो सुनेर यो यसको लोकेसन सबैलाई हामीले जानकारी दिन पनि चाह्यौँ। र यो सबैको के थियो भने किन पानी टङ्की सुरु गर्नु भने तपाईँहरूले भन्ने सबैको जिज्ञासा थियो। हाम्रो विभिन्न कारणले गर्दाखेरि कोही कहाँ कोही कहाँ गर्दाखेरि हामीले गर्न सकेका थिएनौँ। आज हामीले ठेकेदार साहबलाई पनि यहाँ लिएर आएका छौँ र आजबाट नै हाम्रो यो कार्य सम्पन्न हुन्छ, सुरु हुन्छ। र त्यसमा सबैको सहयोग, सबैको यसमा परुस, केही न केही परुस भन्ने हामीले अनुरोध गर्दै अब तपाईँहरूलाई आगामी दिनहरूमा यो टङ्की विषयमा विशेष अरू अन्य जानकारी पनि दिने वचनबद्धता प्रकट गर्दै अहिलेलाई यहाँहरूसँगबाट बिदा भइयो। हस्त, जय गुरुदेव।